साथी यो अटल पेट्रोल पम्प हो, अटल पेट्रोल पम्प। अनि यता यहाँबाट चाहिँ यता त्यो उयो टावर तपाईँको मयुर लेखेको त्यो भेस्पा र एप्रिलाको बाइक सोरुम हो। अनि यता गएपछि यो अघि तपाईँले देखाएँ मैले यो मयुर पेट्रोल पम्प। अनि हाम्रो यता होन्डा सोरुम छ, यो रातो देख्नु होन्डा सोरुम, यो देख्नुभएको त्यो होन्डा सोरुम। अनि यो हाम्रो यो हाइवे। अब यो पेट्रोल पम्प धरानमा 1 2 3 4 5 6 वटा पेट्रोल पम्प छ। अब यो धरानमा यत्रो पेट्रोल पम्प छ कि यति तेल युज हुन्छ, नेपालभरिमा कति युज हुन्छ। अनि भन्छ कि सरकारले चाहिँ तेल हामीले बढाएको छैनौँ भन्छ, बढाएको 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 गर्छ। कति मान्छेले तेल हाल्छ हेर्नु त यहाँ है, सबै गाडीमा पेट्रोलमा, पेट्रोल गाडीमा भयो, बाइकमा भयो, सबैतिर हालिरहेको हुन्छ होइन। यस्तै होइन पेट्रोल पम्प देख्नुभयो, डिजल देख्नुभयो, डिजल उत्तिकै हाल्छ, खपत हुन्छ डिजल, ऊ पर डिजल छ, डिजल उत्तिकै खपत हुन्छ, पेट्रोल उत्तिकै खपत हुन्छ, सबै भइराख्दाखेरि हाम्रो नेपाल सरकारले चाहिँ जहिले पनि अब अरूलाई पाल्दा पाल्दा गरेर होला आफै कङ्गाल भइसक्यो, नेपाल जनता नै कङ्गाल भइसके। उनीहरू चाहिँ अब यसरी कोही राजनीति फुटाउने, टुटाउने, झार्ने, बोक्ने, चढाउने हुन्छ। अनि जनतालाई चाहिँ गरिब बनाएर यहाँ जनताहरू कति गरिब छन् र कति यो काम छैन भन्ने त यता बस्नेलाई थाहा हुन्छ। माथि सत्तामा बस्नेहरू जनताहरू चाहिँ सत्तामा बस्ने, सरी जनता, सत्तामा बस्ने जनताहरूबाट चुनेर गएका नेताहरू चाहिँ अब माथि आनन्दै बसिरहेका छन्। हामीले दिएको ट्याक्सहरूले आनन्द खाएर गाडी चढेर गाडी घोडा सबै गरेर हिँडिरहेछन्, उडिरहेछन्, घुमिरहेछन्। हामी जनता त यो रोडमा हिँडेको हिँडेकै, आफ्नो काममा काम खोजे खोजेकै, घर ट्याक्स भनौँ, तपाईँको प्रत्येक चिजमा ट्याक्स हुन्छ, ट्याक्स तिरेको तिरेकै। अनि नेताहरू त त्यो ट्याक्सले कहिले सत्ता फुटाउने, कहिले कोसँग टाँसिने, कहिले को टाँसिने गर्छन् हाम्रो नेताहरू। यसरी नै हाम्रो नेपालमा अहिलेसम्म बितिरहेको छ। आज भन्दै भोलि भन्दै नेपाल चाहिँ रित्तिसक्यो, जनताहरू देश छोडेर गइसके। तर नेताहरूलाई चाहिँ जति गरे पनि पुग्दैन। अब एउटा नेता पल्ट्यो, एउटा नेताले सत्ता चुट भयो, अर्को आउँछ, अर्कोले उति कमाउँछ, अनि किनबेच उत्तिकै हुन्छ। अन्तिममा किनबेच हुँदा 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 गएर भएभरको नेपालको सम्पत्ति पनि सबै कसैलाई कति कतिमा धरौटीमा दिने अथवा कसैलाई कतिमा राख्ने, कताको सम्पत्ति सरकारी जग्गा जमिन कसको नाममा बाँध्ने, कुन यसलाई एजेन्टलाई दिने अथवा कुन व्यापारीलाई दिने भन्ने गर्दा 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 नेपाल खोक्रो भइसक्यो। यी अहिले भर्खर अर्को नेपाल निगम आयो, अब यसले अब कति झार्छ तेल र कतिमा ल्याएको भन्ने हो, अब यसले कति खाने हो सरकारले, यिनीहरूले कति हामीलाई गर्ने हो। यस्तै छ हाम्रो नेपालको हालत, तपाईँले देखिहाल्नुभयो। बस्नु मन लाग्दैन, अब नबसिकन पनि हुँदैन, यस्तै छ जिन्दगी।